सत्य संवादको साथमा।
DHI Happier Home छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माधव कुमार नेपाल। उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष नेकपा एकीकृत समाजवादी। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। आन्तरिक राजनीतिक अवस्था, पछिल्लो समयमा देखा परेको कैयौँ आम प्रश्नहरू र कैयौँ अन्तर्राष्ट्रिय घटनासँग जोडिएका विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब म सिधै कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको छवि कस्तो देखिन्छ भने एकदम भद्र, साला खाला तपाईँ भ्रष्टाचारको जति मुद्दाहरू विषयहरू उठ्ने गर्छ नेपाली समाजमा, त्यो विवादभन्दा अझ माथि उठ्ने, त्यस्ता विषयमा नलपेटिने व्यक्ति। तर छुचो विषयबाट मैले प्रसङ्ग उठान गरेँ। तपाईँ ललिता निवास जमिन प्रकरणमा जोडिनुभयो र कतिपय मानिसले भने राज्यले उन्मुक्ति दिने प्रयत्न गर्यो पनि भने। तपाईँको एकातर्फ त्यस्तो छवि छ, तर यो प्रसङ्गमा जोडिनु भयो, यो कहाँनिर त्रुटि भयो? तपाईँले जानेर गर्नुभयो कि नजानेर भयो कि के हो, यो सुनौ त।
अब मेरो पालामा भएका निर्णयमध्ये तीनटा निर्णय मलाई सम्झना भइरहेछ। एउटा निर्णय भनेको मेरो गृह जिल्ला गौर, रौतहट जिल्ला गौरमा एउटा पुरानो राइस मिल छ। राइस मिलका जग्गाहरू जग्गा माफियाले कब्जा गर्न खोजे र त्यहाँ युवाहरू विद्यार्थीहरू फुटबल खेल्ने गर्दथे, खेल खेल्ने गर्दथे। त्यसैलाई खेल मैदान बनाउनुपर्छ भन्ने हाम्रो धारणा थियो। तर अनेक थरीका माफियाहरू लाग्न थालेपछि ठ्याक्क त्यो मौकामा म प्रधानमन्त्री भएँ। मैले भने मुख्य सचिवलाई बोलाएर यो यस्तो यस्तो जग्गा छ, त्यो जग्गालाई सरकारले अधिग्रहण गर्नुपर्छ। उहाँले हुन्छ भन्नुभयो। निर्णय भयो। निर्णय हुन पाएको छैन। पछि गएर त्यो चाहिँ सब मुद्दा सर्वोच्चमा मुद्दा गयो। मलाई के थाहा र कि कसैको पनि निजी जग्गा बिना मुआब्जा सरकारले अधिग्रहण गर्न सक्दैन। साँच्चै मलाई जानकारी भएन।
तर भलै भनिन्छ ignorance of law is no excuse, त्यसमा पनि तपाईँहरू जस्तो एकदम सिनियर मानिसको त
तर के गर्ने, मुख्य सचिवले सबै गर्नुपर्ने हो। त्यो मैले त्यो अधिग्रहण गरेको जग्गा फेरि तिनीहरूकै हातमा गयो। अहिलेसम्म त्यो लफडा बाँकी छ। आफ्नो ठाउँको त्यो जग्गा उहिले राणाकालमा राइस मिल भनेर तिनी प्रसिद्ध भएको ठाउँ, राइस मिल चल्दथ्यो, पछि त्यो समाप्त भयो। कोही छैन त्यसको बाबु हजुरबाबु कोही छैन, तै पनि त्यो चाहिँ जग्गा लिन सकिएको छैन।
एउटा विषय
र त्यहाँ के देखियो भन्दाखेरि हाम्रो ब्युरोक्रेसी कति कमजोर छ कि उसले जग्गा बिना मुआब्जा दिनुपर्छ पर्दैन भन्ने कुराको ज्ञान पनि राख्दैन। हामी त अज्ञानी भयौँ नै, तर कानुन सचिव राखेको हुन्छ मन्त्री परिषद सचिवालयमा, त्यति फितलो छ।
यति फितलो छ हाम्रो प्रशासनिक संयन्त्र।
त्यो एउटा मलाई पछि लाग्यो। दोस्रो, मैले त्यतिखेर तपाईँलाई थाहा छ कि नेकपा माओवादी केन्द्रसँग हाम्रो टक्कर थियो र त्यतिखेर संवैधानिक परिषदहरूमा परिषदको बैठकहरू बस्नका लागि प्रमुख प्रतिपक्ष चाहिन्थ्यो, प्रमुख प्रतिपक्षको नेताको आवश्यकता पर्थ्यो। पटक पटक बैठक बोलाउने, उहाँ नआउने, हाम्रो प्रचण्डजी नआउने। मलाई साह्रै झोक चल्यो।
मैले आउनुहोस् नआउनुहोस् बैठक बस्ने, अब म पर्खिन्न भन्ने। मैले बैठक बोलाउन भने, हेर्नुहोस् बैठक बोलाउन त बोलाए, तर विधि पुर्याउँदै नपुर्याएर बोलाए। अनि बैठक बस्यो, निर्णय गरियो, संवैधानिक नियुक्तिहरू पनि गरियो, मान्छे नियुक्त भए। प्रचण्डजी मुद्दा दिन अदालतमा पुग्नुभयो।
विधि प्रक्रिया पुगेन भनेर।
के पुगेन भन्दा 24 घन्टाको पूर्व सूचना दिनुपर्ने रहेछ। हाम्रो मुख्य सचिवले त्यही दिन 10 बजे मात्रै सूचना पठाउनु भयो। बेलुका 5 बजे बैठक बस्यो, विधि त पुगेको रहेनछ। अनि त्यसपछि त्यो मुद्दा चल्यो। मुद्दा चलिसकेपछि अब त्यो निर्णय उल्टिने स्थिति बन्यो। मैले गरेका सबै नियुक्तिहरू बदर भए। अब दोष त मेरो हो, तर मेरो दोष भनेपछि पनि के गर्ने त? मैले त आदेश दिने न हो बैठक बोलाउनुहोस् भनेर। कागजपत्र कति बजे गयो? बुझ्यो बुझेन, कागजमा सही गरेको छ छैन, कि कसैले पनि गर्छ? कुनै प्रधानमन्त्रीले गर्छ? म पनि प्रधानमन्त्री भइसकेको मान्छे हुँ। लामो समयसम्म सरकारका विभिन्न निकायहरूमा पठाइए मान्छेलाई पठाएर निर्देशन दिने मान्छे हुँ। कसैले पनि मसिनो, म पनि पार्टीको अध्यक्ष छु, सबै कुरा त म हेर्दिनँ त। जिल्लाको त जिल्लाको नेतृत्व हुन्छ, प्रदेशको निम्ति प्रदेश नेतृत्व हुन्छ, सङ्गठनको निम्ति सङ्गठनको नेतृत्व हुन्छ, विभागको निम्ति विभागको नेतृत्व हुन्छ। त्यसलाई आइडियोलोजिकल गाइड गर्ने कुरा, ओरिएन्टेसन दिने कुरा पार्टीको मूल नेतृत्वको हुन्छ। र बैठकले सिङ्गो पार्टीलाई प्रभावित पार्ने मेजर डिसिजनहरू मात्रै गर्छ, यो हो कि होइन? तर अरूले हेर्दाखेरि त यो पार्टीमा यस्तो भयो त भन्न सकिन्छ नि, तर कहाँको आखिरमा प्रत्येक पार्टीको निम्ति दोषीहरू त हुन्छन् नि। अब यो तेस्रो निर्णय के?
दोस्रो यो भयो, तेस्रो के?
यो तेस्रो के? बालुवाटार। मलाई त्यो बालुवाटारको लोकेसन मलाई मन परिरहेको थिएन। जसले पनि भन्थ्यो त्यो लोकेसन रद्दी ठाउँ हो, त्यो लोकेसन मैले चेन्ज गर्न पहिले खोजेँ। अनेकौँ ठाउँ हेरियो, कुनै लोकेसन मन परेन। भैँसेपाटीमा धेरै टाढा हुने भयो, नजिक हुँदा मान्छेको भिड लाग्ने भयो। सिंहदरबारको नजिक पनि हुनु पर्यो र संसदको पनि नजिक पनि हुनु पर्यो। तर त्यस्तो जग्गा भएको स्पेसहरू देखिएन, नभएपछि त्यहीँ हुनुपर्ने भयो। त्यहाँ मलाई बालुवाटारको पहिलेदेखि केही तरिकाहरू मन परिरहेको थिएन। त्यही ठाउँमा प्रधानमन्त्री निवास, निवासमा सबै निजी भेटघाट त्यहीँ, विदेशीहरूसँग पनि भेटघाट पनि त्यहीँ, सुरक्षाका सबै मान्छेहरू पनि त्यहीँ भित्रै आउने जाने गर्ने। मलाई त्यो ठ्याक्क इन्दिरा गान्धीको घटनाले असर पार्यो। सुरक्षाको पक्षलाई पनि ध्यान दिनु पर्दो रहेछ भन्ने लाग्यो। त्यतिखेरको त्यो निवासमा हाम्रो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि दक्षिणतिरको लोकेसनमा जहाँ घाम ताप्नका लागि उसमा बरन्डामा बसिन्छ, त्यहाँ फलामको बार लगाइएको थियो। किनभने सुरक्षाको खतरा भएको हुनाले कुनै पनि बेला गोली चलाउन सक्ने भएको हुनाले उहाँले त्यस्तो गर्नुभयो। यसो हेरेको छ त कम्पाउन्ड वाल त्यही नजिकै छ, त्यो कम्पाउन्ड वालबाट कसैले पनि पिस्टलको गोली चलायो भने पनि लाग्न सक्दछ,
त प्रधानमन्त्री असुरक्षित रहन सक्ने स्थिति।
असुरक्षित। त्यसो हुनाले मैले के सोचेँ भने यो बालुवाटार, तेस्रो कुरो म सधैँ मर्निङ वाक गर्ने मान्छे, कमसेकम टेबल टेनिस या ब्याडमिन्टन खेलिरहने मान्छे, अनि त्यहाँ चाहिँ खेल्न खोज्यो, ब्याडमिन्टनको निम्ति पनि ठाउँ छैन, टेबल टेनिसको निम्ति पनि ठाउँ छैन। तैपनि मैले त्यहाँ त्यो चौरमा चाहिँ गरेको त घाँसै घाँस उम्रेको छ, खतम छ। मर्निङ वाक गर्छु, छेउछेउमा घाँस यति ठुल्ठुलो घाँस छ, पानीको दह छ, सर्प लाग्ने खतरा छ, त्यही पनि कसैलाई कुनै मतलब छैन। यो कस्तो किसिमको यो देश भयो भन्ने मलाई लाग्यो। त्यसैले यसको सौन्दर्यीकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। पहिले पनि यो लागेको रहेछ। प्रचण्डजीको पालामा उहाँले एउटा डिजाइन बनाउनु भएको रहेछ, कहाँ के सफा सुग्घर गर्ने भन्ने रहेछ। त्यो मैले त्यो कुरा राख्ने बित्तिकै थाहा भयो, बहुत राम्रो भनिसकेपछि अर्को मलाई के लाग्यो भने त्यसको निम्ति गिरिजाबाबुको जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले एउटा घर बनाउनका लागि, एउटा सचिवालयको घर बनाउनका लागि फाउन्डेसन बनाउनु भएको रहेछ। उहिले 1992मा बनाइएको फाउन्डेसन यति वर्ष अनेक प्रधानमन्त्री भए कसैले बनाउँदैन त्यो घर। ल घर बनाउनु, सचिवालय सबै त्यहीँ सार्ने, राजदूतहरूलाई भेट्नु पर्यो भने के त सिंहदरबार के त त्यहाँ भेट्ने, कुनै पनि मान्छेहरूसँग भेट्नु पर्यो भने त्यहीँ भेट्ने र सचिवालयका मान्छेहरू त्यहीँ बस्ने, प्रधानमन्त्रीको निवासमा बस्दैन सचिवालयका मान्छेहरू भनेर मैले त्यहाँ बनाउन लगाएँ। मेरो बनाउने योजना थियो 3 महिनामा कम्प्लिट होस् भनेर, 1.5 वर्षको टाइम दियो। त्यो पनि मलाई असाध्यै मन परेन, कस्तो यो देश हो। अरू देशमा 1 महिना 2 महिनामा 30 तल्लाको भवन ठडिन्छ, हामी कहाँ 1.5 वर्ष लाग्छ भन्छ, जहाँ जुन कि ढलान पनि गर्नुपर्ने आवश्यकता छैन, त्यो खालि फलामको उस लगाइदियो भने पनि पुग्ने
त्यो कार्यकारी प्रधानमन्त्रीले चाहेर पनि केही नहुने रहेछ, यो त्यो ठाउँमा रहेछ मुलुक।
हुँदो रहेछ, त्यस्तो त्यस्तो रहेछ। भनेपछि मैले धेरैचोटि चाहिँ त्यो निकायका मान्छेलाई मैले भने। अनि त्यसपछि म काम के हेर्थेँ भन्दाखेरि यसो मर्निङ वाक गर्दाखेरि काम गर्न खटाइएको ठेकदारले पठाएको मान्छे 2 जना, फलामलाई बाङ्गो गरिरहेछ एउटाले, अर्कोले गरिरहेछ, त्यो त वर्ष दिनमा पनि नसक्ने, जबकि 20 जना मान्छे लगाउने हो भने जति पनि त्यो छडहरू हुन्छ नि, बाङ्गो गर्नुपर्ने, के के गर्नुपर्ने, भर्याङ बनाउनु पर्ने होस् या ढोका झ्याल बनाउनु पर्यो होस्, त त्यसको निम्ति त 20 जना 25 जना 50 जना 100 जना खटाउनु पर्दैन, नगर्ने। ठ्याक्क अहिले पनि तपाईँ हेर्नु, सडक बनिरहेको ठाउँमा 2 जनाले खाल्टो खनिरहेको हुन्छ, एउटा मेसिन लगाएको हुन्छ, 10वटा मेसिन लगाएर काम फास्ट गर्दैन, 1000 मान्छे लगाएर काम छिटो छिटो। तपाईँ अरू देशमा जानुहोस् त
त्यसलाई दण्डित गर्ने, प्रेरित गर्ने सबै कुनै त्यो निकाय सबै
केही छैन, सिस्टमै केही मतलब छैन। यो सबैले गर्दाखेरि मेरो मनमा अत्यन्तै हुटहुटी, देश बनाउने हुटहुटी, केही गरौँ भन्ने हुटहुटी, चुनौतीको सामना गरौँ भन्ने हुटहुटी थियो। तर समस्या कस्तो हुँदो रहेछ भन्दाखेरि जब यो प्रधानमन्त्री टिक्दैन भनेपछि उसलाई टेर्दा रहेनछ, मन्त्रीको पनि अब पालो जाँदैछ भनेपछि उसलाई टेर्दा रहेनछ। यो एउटा बुझिराख्नुपर्ने आवश्यकता छ। अब यो सबै अवस्थाभित्र त्यहाँ मैले चाहिँ अब यो निवास बनाऊ र विस्तार गरौँ। मैले हेर्दाखेरि त्यो दक्षिणतिरको सबै भूभाग मलाई निजी व्यक्तिको जग्गा होला भन्ने ठानेको थिएँ, बालुवाटार हो।
त्यो बालुवाटारको जो अहिले चर्चित छ ललिता निवास जमिन प्रकरण भनेर बुझिन्छ,
मलाई त्यो जग्गा विवादित हो भन्ने मलाई थाहै थिएन,
जानकारी पनि गराएनन् प्रशासनिक मानिसले।
कसैले गराएन। त्यो विवाद युक्त छ भन्ने कुराको व्यापक रहेछ त्यो चर्चा त, तर मलाई जानकारी भएन। जानकारी नभइसकेपछि म यो लफडामा पर्ने मान्छे पनि होइन म। अनि त्यसपछि चाहिँ नि त्यो जग्गाको विवाद रहेछ। विवादका अनेक अहिले हेर्दाखेरि पो बुझिँदो रहेछ, त्यो 2021 सालदेखिको चाहिँ समस्या रहेछ। 47 सालमा कृष्ण भट्टराईजीले निर्णय गर्नुभएको रहेछ, फेरि 49 सालमा गिरिजाप्रसाद कोइराला र शेरबहादुरजीले निर्णय गर्नुभएको रहेछ, अख्तियारले दुई दुई पटक निर्णय गरेको रहेछ, अनि सर्वोच्चले पनि निर्णय गरेको रहेछ। त्यो निर्णय अहिले पनि मैले बुझेको छैन, त्यो निजी भनेको हो कि होइन कि मलाई उचित ठाने छ कि ठाने छैन कि थाहा छैन। मैले मेरो पालामा निर्णय के गरेँ भन्दाखेरि यो बनाउने घर बनाउने काम हुन थाल्यो, अरू सौन्दर्यीकरणका कामहरू हुन थाले। त्यसपछि त्यो जग्गामा सरकारी जग्गा र अन्य प्रकारका जग्गा मेरो निर्णयमा लेखेको छ, मेरो मोबाइलमै पनि छ, सुनाइदिन्थेँ म। मुख्य सचिवको नेतृत्वमा सचिवहरू सम्मिलित भएको कमिटीले एउटा निर्णय गरेको रहेछ। त्यो निर्णयलाई अगाडि सारेपछि म खुसी भएँ कि सरकारी जग्गा र अन्य प्रकारका जग्गा कानुन सम्मत ढङ्गले छुट्याई काम अगाडि बढाउनु।
त विगतमा भएकोलाई तपाईँले त्यसै अन्तर्गत तपाईँको पालो
होइन, मेरो पालामा, मेरो पालाको मुख्य सचिवले सरकारी जग्गा र अन्य प्रकारको जग्गा, त्यो त कागजले के भन्छ त्यो नै गर्ने, प्रधानमन्त्रीले हेर्न जान्छ कागज, कानुन सम्मत ढङ्गले भाषा सरकारी जग्गा र अन्य प्रकारको जग्गा कानुन सम्मत ढङ्गले छुट्याई अब सरकारी जग्गालाई कसैको निजी बनाइदिएको छ भने कागजमा एउटाको जग्गाको नाम अर्कोले चेन्ज गरेर चाहिँ लाल पूर्जा ल्याएको छ भने के प्रधानमन्त्री जिम्मेवार हुन्छ?
कानुन सम्मत भाषा त्यो प्रयोग गरियो।
त्यसो हुनाले मेरो पालामा सरकारी जग्गा कुनै पनि निजी व्यक्तिलाई मोही बनाएर दिने काम भएको छैन। एक। दोस्रो, मेरो पालासम्म तीनटा निवास त्यहाँ छन्। एउटा प्रधानमन्त्री निवास, अर्को प्रधान न्यायाधीश निवास, तेस्रो सभामुख निवास।
सभामुख
तिनटै निवासको सरकारी कागज, त्यो सरकारको जग्गा हो भन्ने थिएन,
त्यो कसको भन्ने थियो?
त्यतिकै चलिरहेको थियो। सरकार नाममा छैन।
लाल पूर्जा सरकारको नाम छैन।
अनि मेरो पालामा के निर्णय गरियो भने कि भोग चलन अनुसार, भोग नलेखेर कागज अनुसार गरेको भए त फसिने रहेछ। हेर्नुहोस्, कागजमा त कसैले हुन्छ नि, टुडी खेलको पनि जग्गा चाहिँ निजीको नाममा छ भने सुनिन्छ नि अहिले पनि। त्यस्तै त्यहाँको जग्गा पनि निजीहरूले लिएका रहेछ। तर मेरो पालामा के निर्णय गरियो भने भोग चलन अनुसार ती सबै जग्गाहरूमा के भन्छ श्रेष्ठता कायम गर्ने। श्रेष्ठता थिएन, भोग चलन अनुसार कानुन सम्मत ढङ्गले भूमि सुधार मन्त्रालयले श्रेष्ठता कायम गर्ने। तिनटै कसले भोग चलन गरिरहेछ? प्रधानमन्त्रीले, प्रधान न्यायाधीशले र सभामुखले। भोग चलनहरूले त गरेका छैन। त्यो कम्पाउन्डभित्रका तिनटै कम्पाउन्डभित्रको जग्गा त भोग चलन कसले गरिरहेछ भने यी तिनवटा सरकारका पदाधिकारीले गरिरहेका छन्। त्यसअनुसार श्रेष्ठता कायम गर्ने निर्णय श्रेष्ठता कायम भयो। दोस्रो, त्यो त बदमासी गर्ने भए त दिने हुन्थ्यो होला। तेस्रो कुरो, त्यो सुरक्षाको निम्ति हिसाबले पनि प्रधानमन्त्रीको जाने अर्को पनि बाटो खोल्नुपर्छ भन्ने आयो। एउटा मात्रै बाटो सेफ हुँदैन, वैकल्पिक बाटो हुनुपर्छ र तिनटैको निवास पनि जोडिदिनुपर्छ। अनि त्यो जोड्ने कुराको सन्दर्भमा अनि जग्गा चाहिने, बाटो लान त जग्गा चाहिन्छ। जग्गा चाहिने 8 रोपनी, 8.5 रोपनी, 9 रोपनी जग्गा चाहिने रहेछ। त्यसमध्ये प्रधान न्यायाधीशको निवासबाट निस्किँदाखेरि त सरकारी जग्गा पर्ने भयो जोड्दाखेरि, उता सभामुखको निवासबाट बाहिर निकाल्ने हो भने त्यो सरकारी जग्गा पर्ने भयो, अरू जग्गा परेको छैन। बिचको 7 रोपनी जमिन निजी व्यक्तिको रहेछ। त्यो निजी व्यक्तिको जमिनलाई बिना क्षति, बिना सट्टा भर्ना सो जग्गा नेपाल सरकारको नाममा ल्याउने बाटो निर्णय। त्यो 7.5 रोप्ने जग्गाको मूल्य सोच्नुहोस् त कति करोड अरब हुने थियो। त्यो यदि मेरो बदनियत भइदिएको भए त त्यहाँ भन्दा जोडिनु पर्ने थियो नि। त्यति सजिलै गरी कसैले पनि तपाईँ पुल बनाउनुहोस्, पुल पारीको जग्गा, त्यो जग्गाको मूल्य त बढ्छ। अनि यहाँ के अर्थ लगायो भन्दाखेरि जग्गा माफियासँग साँठगाँठ पनि अर्थ लगायो। माफिया होला, फाइदा कसैले उठाएकै होला। जहाँ पुल बन्छ त्यहाँ फाइदा उठ्छ, जहाँ बाटो बन्छ फाइदा हुन्छ, फाइदा पनि हुन्छ घाटा पनि हुन्छ। कसैको जग्गा गयो घाटा भयो उसलाई, मुआब्जा पर्याप्त पायो नाफा भयो उसलाई, बाटो जाने बित्तिकै जग्गाको मूल्य दोब्बर तेब्बर बढ्न सक्ने भयो, नयाँ बजार विकास भयो भाउ बढ्ने भयो, नयाँ कारखाना खोल्यो भाउ बढ्ने, त्यो त स्वाभाविक कुरा हो। त्यहाँ पनि चाहिँ एकदम पुरै मेरो नियतमाथि नै प्रश्न खडा गर्ने पनि स्थिति बनाए, जबकि मलाई कुनै लिनु दिनु छैन। फेरि मेरो एकदम मान्यता छ।
नियत खराब थिएन। म यस प्रसङ्गमा एक प्रश्न उठान गर्छु, त्यसपछि म अन्यत्र यहाँको म ध्यान केन्द्रित गर्छु। एउटा कार्यकारी प्रधानमन्त्री भनिन्छ कानुनको अज्ञानता क्षम्य हुँदैन, तर त्यहाँ कैयौँ व्यक्तिहरू फसे, हिरासतमा रहे, अझै केही हिरासतमा छन्, कतिपय मानिसको निजी जीवन तहस नहस भएको छ त्यो कारणले। त यसको जिम्मा कसले लिने? यो
अब 47 सालमा बदमासी भयो जिम्मा मैले लिन्छु, 49 सालमा बदमासी भयो जिम्मा म लिन्छु, 61 सालमा बदमासी भयो जिम्मा म लिन्छु।
त्यसपछि 65 सालमा पनि के के भएको छ त्यो, अनि विभिन्न निकायले गरेको निर्णयको सन्दर्भमा को हुन्छ जिम्मेवार, त्यो सबै अध्ययन गर्नुहोस् तपाईँ फाइल। विभिन्न निकायले, मैले भने विभिन्न निकायले निर्णय गरेको छ, त्यसमा कर्मचारीको दोष कति, कसको दोष कति, कसको दोष कति खोजे भइगयो नि। मेरो दोष कति, म अरूलाई त दोषी किन भन्छु, म अरूलाई के भन्नेवाला छैन, किन मलाई यसमा लिनु दिनु केही पनि होइन र म यस्ता अनुचित कुरामा आफू संलग्न कहिले पनि हुन चाहन्न।
दोषी ठहरिए भोग्न तयार,
भोग्न तयार। म दोषी छु भने, म भ्रष्टाचारी छु भने मलाई किन छुट दिने?
राइट। अब म यहाँको ध्यान अन्यत्र मोड्छु। यो म तपाईँसँग बुदागत केही विषयहरू नै म कुरा गर्ने हिसाबले मानसिक रूपले म तयार भएर आएको छु। तपाईँले नयाँ पार्टी निर्माण गर्नुभयो, तपाईँकै कैयौँ नेताजीहरू, कार्यकर्ताहरू हामीले नेकपा एमालेबाट अलग हुनुको तुक के, हामी एमालेभन्दा अलग कसरी रह्यौँ, यो प्रश्न उठान गरिरहेका छन् र कैयौँ सवालमा तपाईँको पार्टी नेतृत्व पङ्क्ति बीच विवादका कुराहरू आइरहेका छन्। जस्तै तपाईँ र झलनाथ खनाल बीच कैयौँ सवालमा असन्तुष्टिहरू छताछुल्ल भएको छ। यसले आगामी दिनमा नेकपा एकीकृत समाजवादीको निरन्तरता र सबल बलियो राष्ट्रिय पार्टीको रूपमा स्थापित रहिरहने या अझ बलियो पार्टी हुने विषय उप प्रश्न उठान गर्छ। के भन्नुहुन्छ?
हेर्नुहोस्, 2032 सालमा कोअर्डिनेसन बनाइयो विद्रोह गरेर गर्नेहरूमध्ये म
तपाईँको लामो इतिहास छ वामपन्थ आन्दोलनमा, लामो
विद्रोह पुष्पलाल समूहमा बसेको मान्छे विद्रोह गरियो। पुष्पलालको पार्टी त ठुलो थियो, हामी त दुईवटा बबुरा थियौँ। 31 सालमा, 32 सालमा 8जना हामी जम्मा भयौँ। 8जना मध्ये 3-4 जना भागे हिँडे, बाँकी त हामी थोरै भयौँ। 35 सालमा हामी जम्मा जम्मी 21 जना थियौँ 3 वर्षपछि। अनि 46 जनामा हामी 46 सालमा हामी 1000 मान्छे थियौँ, जम्मा 1000। अब निराश भएर हामी कहिले निराश भयौँ? 49 सालमा कति भयौँ, 51 सालमा कति भयौँ, त्यसपछि 74मा कति भयौँ। त्यस हुनाले कुनै पनि काममा मान्छेमा निरन्तरता चाहिन्छ, आँट चाहिन्छ, आत्मविश्वास चाहिन्छ। उसको विचार ठिक छ भने, उसको ध्येय ठिक छ भने, उसको लक्ष्य ठिक छ भने, उद्देश्य ठिक छ भने र त्यो सम्पूर्ण हिसाबले न्यायोचित सही छ भने उसको जित हुन्छ, सत्यको जित हुन्छ, न्यायको जित हुन्छ। यो मान्यता बोकेर नै मैले जेल यातना पनि भोगेको हुँ, यातना पनि भोगेको हुँ, कुटाइ पिटाइको यातना, ज्यानको बाजी पनि थापेको हुँ। मेरो छाती ताकेर गोली चलाउँदाखेरि जोगिएको पनि हुँ। मलाई ट्रकमा बाँधेर घिसार्दाखेरि पनि त्यो सबै सहेको हुँ। किन यो विश्वासले कि जुन आन्दोलनमा, जुन पार्टीमा, जुन विचारमा म लागेको छु त्यसको जित हुन्छ, अन्यायको हार हुन्छ भन्ने हो। र अहिले पनि नेपालको राजनीतिमा सिर ठाडो पारेर भन्न सकिन्छ, हामीले यो देशको संविधान बचायौँ। हामी नलागेको भए अरू कसैले टाउको फोडेको भए पनि यो संविधान जोगिनेवाला थिएन।
सक्न कसले लागेको थियो?
केपी ओलीजीले, त्यही पार्टीको नेताले, जुन पार्टीले संविधान बनायो उसले नै संविधान मिच्ने काम गर्न थाल्यो। संविधान मिचेर संसदलाई भङ्ग गर्ने काम गर्यो। संसद भङ्ग गरिदिएको भए देशमा अस्थिरताको सिलसिला सुरु हुन्थ्यो। संविधान मिच्ने एउटा प्रवृत्ति हुर्केर जाने थियो। संविधानको
सधैँका लागि अब त्यस्ता खाले के ढोका बन्द भए ती
त्यसले चाहिँ एउटा खबरदारी गर्यो, सबक सिकायो र प्रतिवादमा उत्रिनेहरू आँट गर्नेहरू पनि छन् यस धरतीमा, जिउँदा छन् भन्ने कुरा पनि देखायो।
सबक सिकाए?
त्यसो भएको हुनाले सबभन्दा पहिलो काम के गर्यो भन्दाखेरि संविधानको रक्षा गर्यो, देशको अस्थिरतालाई रोक्ने कदम चाल्यो र त्यो प्रवृत्ति बोक्नेलाई दण्डित पनि गर्यो। यसको निम्ति सहयोग गर्ने सबैलाई धन्यवाद, जनतालाई धन्यवाद, अरू पार्टीहरूलाई धन्यवाद, अरू सबै निकायलाई पनि धन्यवाद।
झलनाथजी चाहिँ किन असन्तुष्ट किन देखिनुहुन्छ?
अब अर्को म भन्छु, पहिलो कुरा त त्यो। दोस्रो, हामी केमा भिन्नत भयौँ त? तपाईँले देख्नुभयो मेचीदेखि महाकालीसम्म हामीले अभियान चलायौँ। हाम्रा नेताहरूले थुप्रैले बोले, बोल्नेको सङ्ख्या ज्यादा भयो होला। म एक्लै बोल्छु भनेर मैले एक्लै बोल्ने काम गरिनँ, किन विभिन्न तहका नेतालाई पनि स्थापित गरौँ, केन्द्रीय नेतृत्वमा भएका व्यक्तिहरूले पनि बोल्ने जनताको बिचमा प्रस्तुत हुने मौका पाउन्। त्यही नेकपा एमाले हेर्नुहोस् त, कुनै व्यक्तिलाई बोल्न दिएन, एक मात्र नेताको रूपमा, त्यो पनि नेता मात्रै होइन, बा भनेर कम्युनिस्ट पार्टीमा उसको दर्शन सिद्धान्तसँग मेल नखाने गरी त्यहाँ जुन ढङ्गले चल्ने काम भयो, के यो भिन्नता कत्रो ठुलो भिन्नता हो भन्ने कुरा बुझ्न सकिँदैन। हामी सामूहिकतामा चल्छौँ, कमिटी प्रणाली अनुसार चल्छौँ, हामी जनवादी केन्द्रीयताको सिद्धान्तको पालन गर्छौँ। विचारको कुरा भन्नुहुन्छ भने कुनै पनि विचारमा हामी कमिटीभित्र छलफल गर्छौँ। बहुमतको निर्णय पार्टीको निर्णयको रूपमा स्वीकार गर्नुपर्छ। यो सबैले बुझ्नुपर्ने कुरा हो। बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, कि पार्टीको निर्णय सर्वसम्मत हुन्छ कि त बहुमत अल्पमत भएको खण्डमा बहुमतको निर्णय हुन्छ।
यो झलनाथजीतर्फ पनि उठेको प्रश्न,
यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने विगतमा पनि हामी अल्पमतमा परेका थियौँ, तर पार्टीको निर्णय मानेर गयौँ, निर्णय स्वीकार गरेर गयौँ। कति गलत निर्णय भएको थियो एकपटक भने नेपाली समाजको प्रधान अन्तर्विरोध देशी र विदेशी शक्तिहरूको साँठगाँठसँग छ भन्ने निर्णय गर्यो। बहुमत त्यहाँ भइदियो। हामी भन्ने होइन, यहाँ विदेशीहरूलाई चाहिँ जोड्नु जरुरी छैन, देशभित्रकै सामन्तवाद र दलाल लोकशाही पुँजीवाद र त्यसको प्रति संस्थासितको अन्तर्विरोध प्रधान छ भनेर हामीले घरेलु अन्तर्विरोधलाई प्रधान भन्यौँ। तर त्यही बहुमतले पास गरेको निर्णय लिएर म
बहुमतको निर्णय स्वीकार्न बाध्य भइन्छ अथवा पार्टी अनुसार।
स्वीकार म सिन्धुलीमा गएर व्याख्या गरेँ, सिन्धुलीमा गएर मैले व्याख्या गरेँ। हेर्नुहोस्, अर्को बैठक बसियो, त्यसपछि व्यापक छलफल बहस चलिसकेपछि त्यो निर्णय उल्टियो, हामीले भनेको निर्णय पास भयो। त्यो त भएको छ त। धैर्यता त चाहिन्छ। तपाईँको विचारलाई स्वीकार गर्न सक्ने स्थिति बनाउनुहोस्, हुँदैनन् भने निर्णय मान्नुहोस्। पार्टीको इमान्दार कार्यकर्ता बन्नु छ भने, पार्टीको इमान्दार नेता बन्नु छ भने पार्टीको निर्णय स्वीकार गर्नै पर्छ, कमिटी प्रणालीमा अनुसार चल्नै पर्छ। त्यसैले मैले जे भने त्यही सही हो भन्ने यो निरङ्कुश र अधिनायकवादी सोचबाट मुक्त हुनुपर्छ। हुन सक्दछ तपाईँका कुरा सही होलान्, तपाईँमा धैर्यता हुनुपर्छ, धैर्यताका साथ तपाईँले कन्भिन्स गर्नुपर्छ, तर्कपूर्ण रूपले औचित्य पुष्टि गर्नुपर्छ। त्यो कसैले पनि स्वीकार गर्दैन भने तपाईँ के गर्नुहुन्छ? त्यसो हुनाले यो पार्टी सामूहिकताको सिद्धान्तअनुसार चल्छ।
लाक्षणिक रूपमा यो झलनाथजीतर्फ पनि हो यो जवाब।
यो पार्टीका साथमा थुप्रै विचारहरू, प्रष्ट विचार छन्। हामीले पार्टी घोषणा गर्दाखेरिको घोषणा जारी गरेको घोषणा छ। केन्द्रीय कमिटीका अहिलेसम्म 6-7वटा बैठक बसेका छन्, विभिन्न बैठकले गरेका पास गरेका प्रतिवेदनहरू छन्, केन्द्रीय परिषदले पारित गरेको प्रतिवेदन छ।
त्यसमा नेपाली समाजमा को विशेषताको उल्लेख छ, समाजको चरित्रको उल्लेख छ, यहाँको वर्ग कतिवटा वर्ग कति वर्गहरू छन् यहाँ नेपाली समाजमा, त्यसको वर्ग विश्लेषण गरिएको छ। प्रमुख शत्रु को हुन्, गौण शत्रु को हो, प्रधान शत्रु को हो, गौण शत्रु को हो, सबै कुरा उल्लेख भएर गरिएको छ। अनि त्यसपछि मित्र को हो, शत्रु को हो, त्यसलाई छुट्याइएको छ। हाम्रो रणनीति के हो त्यो प्रश्न पारेको छ, हाम्रो कार्यनीति के हो त्यो प्रश्न पारेको छ। किताब त पढ्नु पर्यो नि, प्रतिवेदन त पढ्नु पर्यो नि, पाना पल्टाउनु परेन। पाना पल्टाउनु छैन, छँदै छैन, छँदै छैन, छँदै छैन गीत गाएर हिँडेर हुन्छ? छ। हाम्रो प्रतिवेदनले प्रश्न पारेको छ। मैले केन्द्रीय कमिटीको बैठकमा, केन्द्रीय परिषदको बैठकमा प्रष्ट रूपमा पाना पाना पल्टाएर बताएको छु। त्यसैले यो पार्टी विचारबाट चल्ने पार्टी हो। अब कसै कसैलाई लागेको होला काङ्ग्रेसलाई शत्रु भन्नुपर्छ, अब किन रिस उठ्यो? हिजो चाहिँ त्यो काङ्ग्रेस राम्रो पार्टी हो, त्यसको मिल्नुपर्छ भनेर आफैले वक्तव्य जारी गर्ने, लेख्ने, यस्तो कुराहरू गर्नु हुँदैन। त्यसो हुनाले पार्टीभित्र ठिक छ, त्यही पनि तर्क बहसहरू हुन सक्छन्, त्यसबारेमा भन्नु केही पनि छैन। त अब त्यसो भने महाधिवेशनको मुखमा गइसकेपछि त सबै विषयमा बहस हुन्छ। कसैलाई लाग्ला काङ्ग्रेस शत्रु हो, कसैलाई लाग्ला चाहिँ केपी ओलीकोलाई चाहिँ हामीले सबभन्दा महान क्रान्तिकारी मान्नुपर्छ भन्ने होला पनि लाग्ला, आओस्, म त मनमा ठान्दिनँ। ठिक छ, यसको मतलब केपी ओलीसँग मेरो कुनै शत्रुता छैन।
नेपाली काङ्ग्रेस
केपी ओलीले पनि सुध्रे राम्रो, सुध्रिनु पर्छ भन्ने मेरो धारणा
सुध्रे चाहिँ के एकता पनि हुन सक्छ, सहकारी पनि हुन सक्छ, तालमेल पनि हुन सक्छ भन्न।
होइन, किन नहुँदा, के होइन, असम्भव भन्ने चिज हुन्छ त।
सुध्रिने भने के गर्नु पर्यो ओलीले?
उहाँको पहिले चिन्तनमा, विचारमा परिवर्तन हुनु पर्यो। मैले जनताको बहुदलीय जनवादको विचारको बारेमा पनि अलिक अति बात छ त्यहाँ,
जब उपर के
मार्गदर्शक सिद्धान्त भन्ने, तर अर्को अति बात छ जनताको बहुल जनवादको कुनै औचित्य छैन भन्ने, जनताको बहुल जनवाद विरोधीहरू छन्। जबकि मदन भण्डारीले नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्नका लागि एउटा नयाँ विचार अगाडि सार्नुभयो र बहुदलीय प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्नुपर्छ भन्नुभयो। अहिले हामी समाजवादको बाटोमा जानका लागि पनि बहुदलीय प्रतिस्पर्धा चाहिन्छ। त्यसैले मदन भण्डारीको भूमिकाको उच्च मूल्याङ्कन गर्नुपर्छ, जनताको बहुदलीय जनवादको प्रति गौरवबोध गर्नुपर्छ। संसारको कम्युनिस्ट पार्टीहरूको सामु हामीले से ठाडो पारेर भन्नुपर्छ। यसको मतलब अर्को समाजवादी मुलुकले अँगालोस् भन्दैनौँ हामी, तर अरू देशहरूमा जहाँ बहुदलीय प्रणालीहरू छ त्यहाँ कम्युनिस्ट पार्टीले सक्छ, विचार ठिक लियो भने, जनताको माझमा गयो भने जनताको विश्वास जित्न सकिन्छ, जितेर चुनावमा पनि बहुमत ल्याउन सकिन्छ, जनताको प्यारो बनेर सरकार चलाउन सकिन्छ भनेर विश्वास त हुनु पर्यो।
जबजको प्रवक्ता त ओलीजी ठान्नुहुन्छ नि त। अनि त्यस्तै गरी उहाँकी अर्धाङ्गिनी मदन भण्डारीकी अर्धाङ्गिनी जो तपाईँको पार्टी गठन, तपाईँको अलग पार्टीप्रति नै विमति जनाएको देखिन्छ, सबै दृश्यले त्यस्तो देखिन्छ, कैयौँ कुरा बुझ्न सकिन्छ। त यसको अर्थ तपाईँ पनि जबजकै एडभोकेसी गरिरहनु भयो।
जब आयो कसरी म र मदन भण्डारीको बिचमा त्यत्रा छलफल बहस सबै भएका छन्, यो थाहा हुनु पर्यो। जसरी
जबजको मर्म बुझ्ने चाहिँ मै हुँ भन्न खोज्नु भएको तपाईँले। जबजको
म मात्रै छु भन्दिनँ, म जबजका पक्षधरहरू जो जो हुनुहुन्छ उहाँले यसको मर्म बुझ्नु भएको छ। तर यसलाई ठिक मर्म बुझ्नका लागि के हो भने
त अपव्याख्या भइरहेको छ, ओलीजीहरू अपव्याख्या गरिरहेका छन्।
अब कतिपय कुराहरूमा, कतिपय सबै कुरा त म भन्दिनँ, बहुदलीय प्रतिस्पर्धाको कुरा उहाँको ठिक छ, तर त्यसलाई मार्गदर्शक सिद्धान्त बनाउने कुरा बेठिक छ।
ओलीजीसँग यसो संवाद भेटघाट पनि हुन्छ कि दूरी यथावतै छ?
अनि बेला बखत कुनै सार्वजनिक कार्यक्रमहरूमा त भेट त हुन सक्छ।
त्यसरी अब म यहाँसँग नि मूलत तपाईँहरूको राजनीतिक प्रतिस्पर्धा, तपाईँ कम्युनिस्ट पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री, यत्रो लामो राजनीतिक यात्रा तय गर्नुभएको छ, अलग खालको एउटा इतिहास तपाईँले रचेको त्यो विगतदेखि वर्तमानलाई देखा पर्दछ। तर प्रतिस्पर्धा तपाईँहरूको मूलत काङ्ग्रेससँग हुनुपर्ने, कम्युनिस्ट कम्युनिस्ट बीचको जुन खालको कटुता, जुन खालको एकअर्का बीच आरोप प्रत्यारोप छ, र काङ्ग्रेससँग सहयात्रा, तालमेल, सहकार्य गरेर वैकल्पिक शक्तिको रूपमा पार्टी निरन्तर अघि बढ्न सक्छ त?
हेर्नुहोस्, जहिले पनि ख्याल के गर्नुपर्छ भने आफ्नो शक्ति बलियो बनाउने। तपाईँ शक्तिशाली, तपाईँ आफै बलियो हुनुहुन्छ भने नि उभिएर तगडा हात मिलाउन सक्नुहुन्छ। तपाईँ आफै कमजोर हुनुहुन्छ भने तपाईँको हातै भाँचिन्छ, होइन?
यथार्थ, यथार्थ।
त्यसरी पहिले आफ्नो शक्ति त बलियो बनाउनु पर्यो। त्यो शक्ति मिल्यो भने महाशक्ति बन्छ। त्यो शक्ति पहिले हुनु पर्यो नि हामीले। त्यहाँ शक्ति हासिल गर्ने कुराको सन्दर्भमा त्यो पार्टीलाई लोकप्रिय बनाउनु पर्यो, त्यो पार्टीलाई जनतामा स्थापित गर्नु पर्यो। र अहिले हाम्रो पार्टीले जुन विचार ल्याएको छ त्यो विचार सही छ र लिडरसिपको सन्दर्भमा पनि भन्ने हो भने पनि हामीलाई हाम्रो पार्टीको नेतृत्वमा आएका युवाहरूको विशाल पङ्क्तिप्रति गौरव बोध पनि छ। निकै लामो त्याग तपस्या र बलिदानको कीर्तिमान कायम गरेका योद्धाहरू हाम्रो पार्टीसँग जोडिएका छन्। नयाँ नयाँ युवाहरू हाम्रो पार्टीमा सामेल भएका छन्। पार्टीको विस्तार भइरहेको छ। अस्ति भर्खरै म पर्सा जिल्ला गएको थिएँ, बारा जिल्ला गएको थिएँ। दुइटै ठाउँमा 100 भन्दा बढी व्यक्तिहरू पार्टीमा प्रवेश गरे। पुरा हल टनाटन भरिएको थियो। जहाँ जान्छु त्यहाँ कार्यक्रमहरू चाहिँ भव्य भव्य भइरहेछ। मेचीदेखि महाकाली अभियानमा 10,000 मान्छेहरू पार्टीमा प्रवेश गरेका थिए। 26 जिल्लामा हामीले कार्यक्रमहरू गरेका थियौँ। हामी मध्य पहाडी भूभागमा पनि यात्रा गर्ने सोच बनाइरहेकै हौँ। यो सबै कुराहरूको सन्दर्भमा हाम्रो पार्टीको देशभरिको सञ्जाल छ। हामी 7वटा प्रदेशमा प्रदेश सभामा पनि छौँ। हामी पालिकाहरूमा पनि, यहाँ धेरै पालिकाहरूमा पनि हाम्रो उपस्थिति रहेको छ। अवश्य पनि हामीले चुनावको बेलामा भर्खरै पार्टी बन्दाखेरि तयारी हाम्रो पुगेन,
त्यही कारण राष्ट्रिय पार्टी हुन सकिएन भन्न खोज्नुभयो।
त्यो हाम्रो कमजोरीले हो। हामीले जस्तो समानुपातिक मतको निम्ति जसरी मुभ गर्नुपर्ने थियो त्यो मुभ गर्ने कुराको कमजोरीले
समय पाइएन, अर्थात् केही न केही कमी कमजोरी रह्यो।
के हाम्रो गतिशीलताको कमी।
त के आगामी दिनमा यो बाँकी 4 वर्ष छ नि यो संसदको, यो के सहयात्रा निरन्तर गरिरहने, भद्र सहमति अनुसारै अघि बढ्ने र काङ्ग्रेससँग फेरि पनि तालमेल गर्ने, चुनावी तालमेल गर्ने र समाजवादी मोर्चालाई कहाँसम्म पुर्याउने हो, यो दुई तीनवटा विषयको जवाफ दिनुहोस् त।
नेपाली कङ्ग्रेससँगको अहिले हाम्रो सहमति यो सरकारलाई मिलेर अगाडि बढाउनेमा छ।
निरन्तर 84सम्म यही रहिरहने,
किनभने तपाईँले बिना बहुमतको सरकार त चलाउन सक्नुहुन्न। सरकारलाई चलाउनलाई बहुमत चाहिन्छ, होइन भने त्यो सरकार टिक्न सक्दैन, चल्न सक्दैन। यति तत्त्वज्ञान त सबैलाई भएको हुनुपर्दछ। त्यसको निम्ति नेपाली कङ्ग्रेस र हामीहरूको बिचमा जब सरकार बनाउने र चलाउने कुरामा सहमति बनेको छ भने, त्यसको विकल्प पनि छैन भने तपाईँले त्यसलाई जोगाउने, बचाउने, अगाडि बढाउने काम गर्नु पर्दैन।
एक्लै चुनाव लड्ने कि आगामी दिनमा कि तालमेलै निरन्तरता दिने?
होइन, हामी एक्लै चुनावमा लड्नुपर्छ भन्ने मानसिकताका साथ गइरहेका छौँ।
विगतमा किन गर्नुभयो तालमेल?
समय कम भयो, समय कम भयो, एक्लै तयारीका साथ।
अब चाहिँ एक्लै लड्ने। अनि समाजवादी मोर्चा चाहिँ के हो? प्रचण्डजी, तपाईँ, उपेन्द्र यादव, नेत्रविक्रम चन्द बीचको यो के हो?
समय
बाबुरामजीको भूमिका के हो? यो
के हो भन्दाखेरि समाजवादको यात्रामा हामी सँगसँगै अगाडि बढ्नुपर्छ भनिरहेका छौँ।
पार्टी एउटै बनाउने कि मोर्चा मात्रै हो?
अहिले मोर्चा मात्रै हो, समाजवादी मोर्चा हो यो। कुनै दुई पक्षको बिचमा सबै कुरा मिल्यो भने मिल्न पनि सक्छ।
त्यो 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 बिन्दुमा पनि पुग्न सक्छ।
कुनै पनि पार्टीहरू मोर्चामा छन् या बाहिर पनि छन्, उनीहरू पनि एकताबद्ध हुन सक्छन्, त्यसलाई कसले रोक्न सक्छ र?
यो जो गठबन्धन छ नि तपाईँहरू बिचको, कतिपय सवालमा तपाईँलाई लाग्दैन मलाई काङ्ग्रेस र माओवादी केन्द्रले हेपिरहेका छन् भन्ने? जस्तै राष्ट्रिय सभामा तपाईँले मलाई 5 जना चाहिन्छ राष्ट्रिय सभाका सदस्य भन्नुभएको सुन्नमा आयो।
तर तपाईँलाई 2 मात्रै दिए। यी समग्रमा हेर्दा कता कता भोलिका दिनमा जो भद्र सहमति भएको छ भनिन्छ नि, त्यस अन्तर्गत तपाईँ प्रस्तावित एउटा प्रधानमन्त्रीको रूपमा पनि मानिसले हेरेका छन्। तर कतिपय सवालमा तपाईँलाई जिल्याइदिने त्यस्ता कुरा तपाईँकै निकटका कैयौँ पार्टीका नेतृत्व पङ्क्तिका र खास गरी काङ्ग्रेस र माओवादी केन्द्रका मानिसहरू यसरी भनिरहेका छन्। कता कता तपाईँ शङ्का त लागिरहेको छैन तपाईँलाई? कतिपय सवालमा मलाई हेपिरहेका छन् मेरा सहयात्री पार्टनर, सरकारका सहयात्री दलहरूले भने जस्तो लाग्दैन?
अब हेर्ने नजरिया फरक भइदियो। काङ्ग्रेसको हेराइ कहाँबाट गयो भन्दाखेरि हामीले राष्ट्रिय सभाको चुनावमा चाहिने मतभार, त्यो मतभारको 60% भन्दा बढी हामी एक्लैसँग छ। अब हामी एक्लैसँग छ भने हामी 50% किन नलिने भन्ने उसमा
काङ्ग्रेसमा त्यो दम्भ अलि अहङ्कार, म ठुलो पार्टी हुँ भन्ने पर्यो।
60, 61, 62% हामीले पाएका छौँ, किन नलिने भन्ने पर्यो। माओवादीको जम्मा 30% हो, उसले लाभ उठायो, त्यही अनुसार उसले 3-4वटा पाउनु पर्नेमा 6वटा पायो। त्यसले हामीमा अलि असन्तुष्टि बढेकै हो। अब उनीहरूले उहाँहरूको नजरले हेर्दाखेरि हामीले थोरै मतभार पाएका छौँ, त्यो थोरै मतभारमा एक सिट मात्रै भए पनि पुग्छ भन्ने पनि पर्यो। जबकि हाम्रो अहिले 2 जना व्यक्ति रिटायर नै भएका छन्, अझै 3टा पनि भन्न सकिन्छ। अनि 9वटा सिट एमालेको छ, त्यो 9वटा सिटमा बाँडफाँड गरौँ, बाँकी जसको जे जे छ त्योलाई कायम राखौँ भन्ने हाम्रो भनाइ थियो। माओवादीको 3 सिट रिटायर हुँदै थिए, खाली हुँदै थियो। काङ्ग्रेसको 4 सिट खाली हुँदै थियो। 4 सिटको ठाउँमा 9 सिट लिए पनि पुग्छ, दोब्बरभन्दा बढी। माओवादीले 3 सिटको ठाउँमा 5 सिट लिए पनि हुन्छ, 6 सिट बढी भन्ने हाम्रो तर्क रह्यो। तर त्यहाँ कतिपय कुराले गर्दाखेरि, कारणले गर्दाखेरि कुरा मिल्न सकेन। हामीले 2 सिटभन्दा बढी पाउनुपर्छ हामीले भन्दा भन्दै पनि खालि मतभारको कुरालाई हेरेर उहाँहरू 1मा पुग्ने स्थिति बन्यो। त्यसपछि उपेन्द्र यादवजीको पनि 1 सिट मात्रै छ, उहाँहरूको पनि नजरमा मतभारमा हामीभन्दा अलि बढी, अनि यता त हाम्रो 10 सिट भने उहाँहरूको 12 सिट, उपेन्द्रजीहरूलाई पनि त मार्का त पऱ्यो नि त। अनि हामीले मात्रै 3 सिट पाउँदाखेरि उपेन्द्रजीले त 1 सिट मात्रै पाउने स्थिति बन्ने भयो। त्यो पनि समस्याको विषय। चाहिँ हामी जटिलताहरूलाई नबुझेको होइन, समस्यालाई नबुझेको होइन, खालि आरोप मात्रै लगाउने हामी पक्षमा छैनौँ। तर नेपाली कङ्ग्रेसमा ठुलो पार्टी भएको नाताले, माओवादी पार्टी तुलनात्मक रूपमा ठुलो भएको नाताले जति उदारता हुनुपर्ने हो त्यो उदारता देखिएन। तर उहाँहरूको भनाइ के छ भन्दाखेरि ठिक छ, यसमा भएन भने आगामी दिनमा हामी विचार गर्नेछौँ। तपाईँहरूलाई परेको मार्कालाई, तपाईँहरूलाई परेको त्यस्ता कतिपय समस्यालाई हामी अवश्य पनि ध्यानमा राखेर अन्य कुरामा लचकता देखाउनेछौँ भनेर भन्नुभएको छ।
माघ 11 राष्ट्रिय सभाको निर्वाचन सम्पन्न पश्चात नेकपा माओवादी केन्द्र राष्ट्रिय सभामा सबभन्दा ठुलो दलको रूपमा स्थापित हुने रहेछ। काङ्ग्रेस दोस्रो, तपाईँको पार्टीको र एमालेको बराबर राष्ट्रिय सभामा हुने रहेछ। राष्ट्रिय सभा अध्यक्ष खाली छ, तपाईँहरूको दाबी छ कि के छ? यो राष्ट्रिय सभाको अध्यक्षको सवालमा के हुने?
अब हेर्नुहोस्, हामीलाई 1 सिट ज्यादा बढी दिएको भए एमाले भन्दा हामी ठुलो हुने थियौँ। कतै यो एमाले भन्दा ठुलो नहोस् भन्ने कुराले पनि त काम गरेको,
त्यो हिसाब किताबै गरे क्या हो?
त्यो पनि लाग्यो, बेला बखतमा लाग्छ। त्यसो हुनाले साइजमा राखौँ भन्ने कुराले पनि काम गरेको हो कि यहाँ त बुझ्नै सकिँदैन, भन्नै सकिँदैन। हेर्नुहोस्, मान्छेका अलग अलग प्रवृत्तिहरू छन्, यी सबै प्रवृत्तिका कुराहरू सार्वजनिक रूपमा चर्चा गर्न पनि गाह्रो, तर हामी सजग चाहिँ छौँ।
तपाईँको पार्टीको विधान सम्मेलन हुँदै रहेछ यो आगामी माघमा 14 र 15 गते। त यो विधान सम्मेलनको मूल फोकस केमा केन्द्रित रहन्छ? जस्तै एमाले 70 वर्ष उमेरको हदको कुरा गर्यो, कार्यान्वयनमा गएन, तपाईँ पनि त्यो प्रेसरमा हुनुहुन्छ कि, वा विधान सम्मेलनको मूल उद्देश्य के?
विधान सम्मेलनको मूल उद्देश्य विधानका कतिपय प्रावधानहरूले हाम्रो काममा समस्या खडा गर्यो,
पार्टी विधान।
खास गरिकन पार्टी कमिटीका आकारहरूले। त्यसैले त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने स्थिति देखियो। अनि त्यो व्यवस्थापन नगरेसम्म पालिकामा, जिल्ला जिल्लामा, प्रदेशमा हामी अधिवेशन गर्न नसक्ने भयौँ। किन अहिले सङ्ख्या ठुलो बनाएर भोलि गएर घटाउनु पनि गाह्रो हुने 5 वर्षभित्र, 3 वर्षभित्र। त्यसो भएको हुनाले हामीले त्यसलाई चाहिँ अहिले नै व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखियो। जहाँसम्म उमेरको कुरा छ, उमेरको बारेमा पनि कति उमेर राख्ने त या नराख्ने भन्ने कुरामा पनि टुङ्गो लगाउनु पर्ने कुराहरू पनि छन्। र
तपाईँ चाहिँ के चाहनुहुन्छ?
होइन, म त पार्टीको जेबाट हित हुन्छ त्यसमा सबै तयार छु। मलाई पार्टीले तपाईँहरू अब जानुहोस्, सल्लाहकारमा बस्नुहोस् भन्नुहुन्छ भने म त एकदम खुसी खुसी स्वीकार गर्छु।
आगामी जो जेठमा महाधिवेशन हुने भनिएको छ, तपाईँ के पुनः अध्यक्षको लागि तपाईँको तयारी हो?
अब पार्टी पङ्क्तिले मलाई अध्यक्षमा ल्याउन चाहन्छन् भने तयार हो। अब पार्टीका पङ्क्तिले होइन तपाईँहरू सबै बिदा हुनुपर्छ भन्नुहुन्छ भने त्यो पनि तयार।
सहज।
सहज। मलाई त त्यस्तो यो कुनै पदको निम्ति मरिहत्ते गर्नु छैन। म त वास्तवमा भन्नु छ राजनीतिमा यति लामो समय लागेको मान्छेहरू पनि लाग्नु भएको छ। यसले गर्दाखेरि अलिकति आराम गरेर संसार देश दर्शन गर्ने र पढ्न पाए हुन्थ्यो भन्ने कुरा लागिरहेछ।
अलि फरक ढङ्गले म विषय उठान गरेँ। नेपालमा कम्युनिस्टहरूको त्यो स्थापना पश्चातको 6 सालदेखि यसो हेरी ल्याउँदा एकपछि अर्को वर्चस्व, नेपाली जनका मतहरू क्रमशः क्रमशः बढ्दै बढ्दै समग्रमा एक ठाउँमा कम्युनिस्ट जोडिने हो भने सबैभन्दा शक्तिशाली नेपालमा कम्युनिस्टहरूको उपस्थिति देखिन्छ। तर छिन्न भिन्न भएका कारण यो टुटफुटको लाभ अरूले लिएको भन्ने कैयौँ शुभेच्छु, लेफ्ट मुभमेन्टप्रति शुभेच्छा राख्नेहरू त्यो निराशा व्यक्त गर्छन्। त तपाईँको नजरमा यो पछिल्लो समयमा देखिएका कैयौँ दृश्यहरूले नेपालका कम्युनिस्टहरूको जुन खालको छवि थियो, गरिब दिनदुखीका लागि कुनै न कुनै ढङ्गले सम्बोधन गर्ने त्यो नेतृत्व पङ्क्ति र पार्टीले बोकेको त्यो विचार र देशभक्त भन्ने जुन छवि थियो, पछिल्लो समयमा यी सबै चिज गुमेर गयो। को काङ्ग्रेस, को कम्युनिस्ट, को राप्रपा, को मधेस केन्द्रित, यो बुझ्न कठिन भयो भन्ने दृष्टिकोण, आलोचनाहरू यत्र तत्र भइरहेको छ। यस सवाल उप तपाईँहरूको केही ध्यान गएको छ?
तपाईँले अहिले पनि नेपाली जनमानसको मानसिकता बुझ्नुभएको छ कि नेपालमा देशभक्त कोही छन् भने कम्युनिस्टहरू हुन् भन्ने विश्वास अहिले पनि छ। कम्युनिस्ट पार्टीसँग जोडिएका मान्छेको देशभक्ति संस्थागत रूपमा, व्यक्तिगत रूपमा त कोही बिक्री हुन सक्छ त्यो छोडिदिनुहोस्, आम रूपमा कम्युनिस्टहरू देशभक्त हुन्छन् भन्ने कुराको जनमानसमा प्रभाव छ, जनतामा विश्वास कायम छ।
कायम छ त्यो अझै? तर अब कैयौँ नेपालमा बाह्य तागतहरू यसरी खेलिरहेका छन्। कैयौँ मानिसले एमसिसीको कुरा उठान गरे, सीमाका कुरा उठान गरे, एसपीपी झन्नै झन्नै भइसकेको थियो। सायद तपाईँहरूकै कैयौँ विरोधका बावजुद त्यो पछि हट्ने स्थिति भयो। आइपिएसको कुरा छ, कालापानी, लिपुले, लिम्पियाधुरादेखि लिएर सीमाका सुस्तादेखि कैयौँ समस्याहरू छन्। सीमाका भारतका कैयौँ नेतृत्व पङ्क्तिका मानिसहरू आए, भर्खर एस जयशङ्कर आए गए। तपाईँहरू अन्यथा नठान्नुहोला, तपाईँ प्रधानमन्त्री भइसकेको व्यक्ति, अरू सबै लाइन लस्कर लागेर एउटा छिमेकी देशको परराष्ट्र मन्त्रीलाई किन भेट्न गएको, लाजमर्दो भनेर पनि टिप्पणीहरू भए। यी सबै हेर्दा नेपालका कम्युनिस्टहरू पनि अरू सरह लम्पसार भइरहेका छन् यसरी आलोचना भइरहेछ बजारमा।
लम्पसार भएको हो भने त त्यो लम्पसारवादको शिकार भयो भन्न सकिन्छ। अवश्य तपाईँले प्रश्न खडा गर्दाखेरि कम्युनिस्ट पार्टीभित्रका मान्छेले पनि राष्ट्रहितमा असर पर्ने र कुठाराघात गर्ने काममा साथ दिएका छन्। यो दुःखको कुरा र चिन्ताको कुरा पनि हो। तर त्यही कम्युनिस्ट पार्टीभित्रकै मान्छेले नै फेरि देशभक्तिको झन्डा पनि उठाएका छन् र राष्ट्रघाती कामहरूलाई रोक्ने काम पनि गरेका छन्। एसपीपीको कुरा गर्नुभयो, एमसिसीकै सन्दर्भमा व्याख्यात्मक टिप्पणी सहित नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल हुँदैन, नेपालको संविधान माथि सबभन्दा माथि रहन्छ, नेपालको कानुनलाई कसैले पनि उल्लङ्घन गर्न पाउँदैन, नेपाल कुनै पनि सुरक्षा रणनीतिको अङ्ग हुन सक्दैन, छिमेकीहरूको विरुद्धको रणमैदान बन्न सक्दैन भन्ने प्रष्ट धारणा अगाडि सार्ने काम त फेरि हामीले नै गर्यौँ।
एमसिसी त भयो नि त्यसका बावजुद पनि,
तपाईँले विथ एडिसनल डकुमेन्ट त गर्नुभयो कि गर्नुभयो?
तर त्यसलाई अनुमोदन त गरेको छैन अमेरिकीहरूले,
अनि गरिसकेपछि चिठी पठाएको छ,
स्वीकार्यौँ भनेको छ र त्यो बाध्यकारी छ र त्यो,
किन छैन? होइन, किन इन्टरनेसनल लले भन्छ कि यस्ता कुराहरू बाध्यकारी हुन्छन्।
अर्थात् पार्लियामेन्टले अनुमोदन गरेको कुरालाई।
गरेको कुरा पार्लियामेन्टले अनुमोदन गरिसकेपछि पनि नेपालको हकमा बाध्यकारी हुँदैन भने त कसको हकमा हुन्छ त?
त नेपालका कम्युनिस्टहरूको त्यो देशभक्ति छवि कायम छ भन्ने तपाईँको दाबी, त विदेशीहरूको यो प्रभावको कुरा किन गरिन्छ?
अच्छा, अझै पनि
यो अन्तर्राष्ट्रिय शक्तिहरू किन क्रीडास्थल बनाइरहेछन् भनेर किन यो विषय
होइन, छन् त्यही त विभिन्न शक्तिहरूले खेल मैदान बनाउन खोजिरहेका छन्, यो पनि सत्य हो। त हामी सतर्क हुनु पर्यो, हामी सजग हुनु पर्यो।
त नेपालको नेतृत्व के त्यो ल्याकत राख्छ? त्यो प्रतिवाद गर्ने, त्यो आँटका साथ हिम्मतका साथ नेतृत्व प्रदान गर्ने ल्याकत राख्छ?
नभए अनि नेपाललाई हामी नजोगाएर नबचाएर यसको स्वाभिमानतालाई कायम नराखेर अरू कसैले त गरिदिन्छन्? विदेशीले हामीलाई के सम्मान गर्छन्?
त खतरा छैन यसको अर्थ छ कोबाट?
खतरा छ। किन विश्वको मानचित्र हेर्नुहुन्छ भने यी अति महाशक्ति राष्ट्रहरू नै विश्वमा डोमिनेसन गर्न चाहन्छन्। एउटा समयमा उपनिवेश बनाउन चाहन्थे, अहिलेको समयमा आफ्नो प्रभाव क्षेत्र बनाउन चाहन्छन्, सकिन्छ भने त पुरै सिद्ध्याउन पनि चाहन्छन्। यी सबै कुराप्रति सतर्क हुनु पर्यो र सतर्क भएर सधैँभरि प्रत्येक नेपालीहरूको मनमा देशभक्तिको भावना जगाउनु पर्यो। देशभक्तिको त्यो भावना जगाउनका लागि तपाईँले हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सबै कुराहरूमा जनतामा यो देशभक्तिको रगत जिउमा बगाउन सक्नु पर्यो र उमाल्न सक्नु पर्यो। विद्यार्थी कालदेखि नै, जन्मदेखि नै नेपाली भएकोमा गौरवबोध गर्ने भावना जगाउनु पर्यो। अरूले पनि त जगाउँछन्, हामी हौँ फलाना देशका वासी भन्दैन। उनीहरू फिल्मको माध्यमबाट होस्, समाचारको माध्यमबाट होस्, सञ्चारको माध्यमबाट होस्, या जुनसुकै माध्यमबाट पनि त्यो देशभक्तिको भावना जगाउँछ।
त्यो खड्केको मानिसलाई नै मैले अघि प्रसङ्ग उठान गरेँ, त्यसको जवाफ आइरहेको छैन। जस्तै एस जयशङ्कर आए, तपाईँहरू जस्तो एउटा क्रेडिबल लिडरहरू प्रधानमन्त्री भइसकेपछि एउटा पार्टीको अध्यक्ष किन लाइन लागेर जानुभयो?
लाइन लागेर गएको होइन, भेट्न खोजेपछि त भेट्नु परेन।
मानिसले प्रश्न,
के बसेको घरमा हामी भेट्दै खोज्दै गएको हौँ? कुनै होटलमै भेट्नु पऱ्यो नि त। कुनै होटलमा के त होटलमा चार लाउनु पऱ्यो, अन्यथा होइन,
अन्यथा होइन, यो भेट्नु स्वाभाविक हो, यहाँको भनाइ त्यही।
स्वाभाविक हो नि।
अब म तपाईँको ध्यान दुईवटा महत्त्वपूर्ण विषय उठान गर्छु। नेपाली समाजमा कता कता यो तदर्थलाई चुनौती दिने शक्तिहरूको उदय भएको देखिएको छ। विगतको स्थानीय तहको निर्वाचनमा त्यसलाई पनि आधार बनाउँछन् कतिपय, र संसदीय चुनावमा उठेका केही नयाँ जन्म लिएका उदाएका पार्टीहरूलाई पनि उदाहरण दिन्छन्। र कैयौँ सवाल उप पूर्व राजा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीको कैयौँ क्षेत्रहरूमा दौडधुप गरेको दृश्य देखिन्छ। त यो सबै हेर्दा यो सिस्टम र यो संविधान उप काहीँ न काहीँ खतरा छ।
तदर्थमा चाहिँ कठिन कठिन छ, केही करेक्सन गर्नुपर्छ भन्ने तपाईहरूले मनन गर्नुभएको छ कि छैन? यो सबै घटना हेर्दा काहीँ न काहीँ खतरा छ हो कि छैन?
होइन, प्रतिगामी शक्तिहरू अहिले चलमलाइरहेका छन्।
के कारणले चलबलाए, सलबलाए के कारणले, कसको कारणले?
कि होइन, एक त उनीहरूको महत्वाकांक्षाको कारणले देशमा हिजोसम्म पुरै राजसी ठाटबाटका साथ पुस्ता पुस्तादेखि देशलाई लुट्दै खाँदै आएकाहरू त्यसो वञ्चित भएकोमा छटपटाएकै छन्। आफ्नो र आफ्नो सारा परिवारलाई सबैले चाकरी गर्नु भन्ने चाहना राखेको राखेकै छन्। त्यो सम्भव छ कि हामी राष्ट्रपति राजा सर्वे सर्वा भएको प्रणालीको पक्षमा जान चाहेका हौँ? त्यो हो भने त
संवैधानिक नि,
राष्ट्रपति छँदैछन् नि, जनताको छोरो। यो राष्ट्रपतिले तलमाथि गर्यो भने अर्को राष्ट्र
राष्ट्रपति पार्टीको मात्रै भयो, समग्रमा राष्ट्रको हुन सकेन भनेर तपाईँहरूले पहिले प्रश्न उठाउनुभयो।
होइन,
अहिलेको पनि त्यस्तै देखियो, ज्यानमाराहरूलाई माफी दिने यस्तो पनि राष्ट्रपति भन्छन्।
के बिगारे होइन, त्यस होइन, राष्ट्रपतिको दोष हुँदैन, त्यो प्रधानमन्त्रीको दोष हुन्छ।
यसको अर्थ यो सरकार दोषी छ,
सरकारले चाहिँ ती सबै विभिन्न पक्षहरू ल्याएर गरेको छ, ठिक बेठिक कानुनले के भन्छ त्यसको आधारमा चल्ने हो।
अदालतले त गलत भयो भन्यो नि,
अदालतले गलत भनेको छ भने त्यसमा विचार गर्नुपर्छ कि वास्तवमा गलत काम गर्नु हुँदैन भनेर प्रश्नहरू उठ्न सक्ला, त्यसबारेमा छलफल बहस पनि चल्ला, तर यसमा राष्ट्रपतिलाई दोष दिनु मिल्दैन।
त्यहाँ नैतिक प्रश्न उठ्दैन,
जहाँसम्म राष्ट्रपति हामीले जनताको छोरो भयो, जनताकी छोरी भइन्, मधेसको छोरो भयो, गौरव गर्नुपर्ने कुरा हो कि पोल्या छ मधेसको छोरो राष्ट्रपति भएकोमा, मधेसको छोरो उपराष्ट्रपति भएकोमा, जनताकी छोरी चाहिँ राष्ट्रपति भएकोमा, अनि लामो समय देशको राजनीतिमा त्याग तपस्या गरेका व्यक्ति राष्ट्रपति भएकोमा पोलेको किन चाहियो?
गौरव गर्ने त्यहाँ त त्यो
सक्रिय राजा चाहेको छ भन्नु पर्यो। होइन, प्रधानमन्त्री गतिला भएन लागेको छ भने र म राम्ररी देश चलाउँछु भन्ने लागेको छ भने चुनाव गर्ने, चुनावमा पार्टी खोल्ने, अनि प्रधानमन्त्री भएर आउने छैन कुनै हिसाबले पनि।
त विकल्प छैन भन्न खोज्नु भएको, यो सिस्टमको कन्स्टिट्युसनको विकल्प छैन।
यहाँ राजा
अनि यो नयाँ खाले शक्तिहरूको जो यसो उदय देखिन्छ नि, यो
त्यस्तो हुन्छ जहाँ संसारभरि त्यस्तो देखिन्छ, असन्तुष्टिलाई प्रयोग गर्न खोज्ने शक्तिहरू देखा पर्दछन्, तर उनीहरू पनि परीक्षामा अझै उत्तीर्ण हुन बाँकी छ। उनीहरूकै बारेमा पनि एक भारी प्रश्नहरू उठिरहेका छन्, जबकि अरू अनेक कुराहरू पनि उठिरहेका छन्।
के विवादास्पद?
त्यसो हुनाले सबै व्यक्तिहरूले यो अग्नि परीक्षामा आफूलाई उत्तीर्ण घोषणा गर्नुपर्छ, उत्तीर्ण हुन सक्नुपर्छ।
एक सवाल, केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष राष्ट्रिय सभामा मिलिजुली जाउँ भनेर प्रस्ताव लिएर आउनुभयो, प्रचण्डजीले हुन सक्ने आश्वासन दिनुभयो, तपाईहरूको सत्ता गठबन्धनको बैठक बस्यो अनि प्रचण्डजीले त्यो कुरा सुनाउनु भयो, प्रधानमन्त्रीले, तपाईँले तीव्र असन्तुष्टि जनाउनु भयो, फलत ओलीजी त्यहाँ चिप्लिनु भयो भन्छन्, अर्थात् ओलीजीको प्रयत्न असफल भयो भन्छन्। हो,
ओलीजीले म त शून्य हुने भए मलाई केही सिट दिनुभए हुन्थ्यो भनेर माग्न चाहिँ जानुभएको रहेछ।
6 सिट माग्नु भएको थियो,
तर माग्दाखेरि के माग गरिएको रहेछ भने 6 सिट आफूलाई चाहियो, 9 सिट काङ्ग्रेसलाई दिनु पर्यो, 9 6 15, अनि 4-5 सिट माओवादीलाई दिनु पर्यो, अनि 20, अनि हामी चिल्लाराम, हामीलाई 1 सिट पनि नदिने 0, उपेन्द्र यादवलाई 0 भनेर ठुलो योजना बनेको रहेछ।
त्यो डिजाइन भएको रहेछ।
त्यो योजनामा असफल हुनु
तपाईँ रिसाउनु पनि भयो, धेरै ठुलो प्रतिक्रिया जनाउनु भयो।
पक्कै पनि म रिसाएँ। हाम्रो चाहिँ उपाध्यता छैन। प्रमुख प्रतिपक्षलाई चाहिएको छ भने साँच्चै उसले अब लिँदाखेरि धेरै चाहना राखेको छ, हार गुहार नै गरिरहेको छ भने 1 सिट 2 सिट दिउँ पनि भनेको मैले। राष्ट्रिय महत्त्वका कोही व्यक्तित्वहरू छन् भने दिउँ, सङ्कीर्ण किन हुने हामी?
तर राष्ट्रिय सभालाई चाहिँ एउटा डम्पिङ साइट बनाउन लागि भन्छ नि त,
राष्ट्रिय सभालाई डम्पिङ साइटमा
त्यसको गरिमा जुन खालका मानिसहरूको चयन हुनुपर्छ त्यस्तो नभइकन अर्कै ढङ्गको हुन थाल्यो, समानुपातिकमा पनि त्यस्तै हुन थाल्यो भनिन्छ नि।
होइन। तपाईँले अब दलितलाई ल्याउनु भएको छ, समावेशी नै हो, महिलालाई ल्याउनु भएको छ, समावेशी नै हो। तपाईँ अल्पसङ्ख्यकलाई ल्याउनु भएको छ, समावेशी नै हो। अपाङ्गता भएकालाई ल्याउनु भएको छ, समावेशी नै हो। भनेपछि भएकाहरू मध्येबाट नै तपाईँले छान्ने हो।
तपाईँको नेपालको राजनीतिमा जुन खालको कन्ट्रिब्युसन छ नि, यहाँसम्म आइपुग्दा तपाईँमा जुन विश्वास देखा पर्छ, म गर्न सक्छु, भोलिका दिनमा पनि अझै सक्रियता दर्शाउन सकिन्छ भन्ने जुन भावना छ, कतै तपाईँलाई यो समीकरणभित्र ठुलो धोका हुने सम्भावना कता कता यसो मनमा चसक्क त हुँदैन कहिलेकाहीँ?
अब हेर्नुहोस्, मान्छेहरूको पहिचान व्यवहारबाट हुन्छ। समयमा कस्तो ढङ्गले कोही चल्छन् त्यसको आधारमा हुन्छ। शङ्काले लङ्का जलाउने काम पनि गर्न हुँदैन। र साँच्चै इमान्दार मान्छे हुन् भने त्यसलाई पहिले नै बेइमान भनेर ठान्न पनि हुँदैन। त्यस हुनाले मान्छेको इमेज इमान्दारिताबाट हुन्छ। उसको इमान्दारिताले नै उसको इमेजलाई बढाउँछ। बेइमान मान्छेलाई सबैले घृणा गर्छ, धिक्कार छ। मलाई त्यस्तो लाग्दैन कि हाम्रो राजनीतिक नेताहरूमध्ये कोही बेइमान भएर आउनु होला र सहमति तोडेर एकलौटी ढङ्गले जानु होला।
भद्र सहमति 2 1 2 यही होइन त?
अनि तपाईँको ध्यान प्रधानमन्त्रीमा गयो, मेरो ध्यान गठबन्धनमा गयो, फरक त्यो
त कुनैमा पनि धोका हुँदैन।
होइन। प्रधानमन्त्रीको सवाल, मन्त्रीको सवाल जेसुकै भए पनि देश कसरी अघि बढाउने, देशमा सुशासन कसरी स्थापित गर्ने, देशमा यो ढिला सुस्तीलाई अन्त्य कसरी गर्ने, हाम्रो ब्युरोक्रेसीदेखि लिएर राजनीतिक व्यक्तिहरू सेवा भावनाले कसरी ओतप्रोत हुने, देशको सामग्रिक विकासको योजना बनाएर त्यसलाई छिटोभन्दा छिटो लागू गर्ने काममा कसरी जुट्ने, यसमा सोच बनाऊ। के पद पाउने के पद नपाउने भन्ने कुराबाट मुक्त।
गौण भयो त्यो। एक प्रश्न, आराध्य देव भगवान श्री पशुपतिनाथ भनिन्छ है, हिन्दूहरूको वर्चस्व छ, भलै धर्मनिरपेक्ष देश यहाँहरूले बनाइदिनु भएको छ, तथापि पशुपति क्षेत्रमा निजी क्षेत्रको उपस्थिति हुन थाल्यो, ठेक्कामा दिन थालियो भने कैयौँ आरतीका कुरा आएका छन्। पशुपति क्षेत्रभित्रका कैयौँ निजी क्षेत्रहरूले स्थान ग्रहण गर्न थालेको र पशुपति क्षेत्र विकास कोषमा पार्टीको भागबण्डा भएको, जसले पाशुपत क्षेत्रको र पशुपतिनाथको महिमा र महत्त्व नबुझेका पोलिटिकल राजनीतिक मानिसहरूको वर्चस्वले त्यो बडा दङदङ्गी गनाउन थाल्यो, यस्तो भन्छन् कि। तपाईँ एउटा बडा जिम्मेवार व्यक्ति हुनुहुन्छ, यसतर्फ ध्यान गएको छ तपाईँको?
अब चाहे त्यो पशुपति होस् या बृहत जनकपुर होस्, लुम्बिनी होस् या जुनसुकै ठाउँ होस्, सरकारी संस्थान होस् या सरकारी निकाय होस्, ती कुनै पनि ठाउँमा अनुचित काम हुन्छ भने ती अनुचित गर्ने व्यक्तिहरूलाई दण्डित गर्नुपर्छ। त्यसमा संलग्न भएर जोगाउने बचाउने व्यक्तिलाई पनि दण्डित गर्नुपर्छ। त्यसो हुनाले के के त्यस्ता विकृतिहरू देखा परेका छन् भन्ने बारेमा पनि सबभन्दा पहिले प्रधानमन्त्रीको ध्यान जानुपर्छ। उहाँले मन्त्रीहरूको ध्यान आकर्षित गर्नुपर्छ, उनीहरूलाई खबरदारी गर्नुपर्छ, ती मन्त्रीहरूले पनि त्यसको पुरी जानकारी राख्नुपर्छ र को को त्यसमा जोडिएका छन्, त्यो पार्टी कार्यकर्ता किन जोडिएका हुन्, तिनीहरूलाई छुट दिने काम गर्नु हुँदैन। त्यसको अंशिया र हिस्सेदार बन्नै हुँदैन। जब अंशिया र हिस्सेदार बनेपछि अनि उस्तै व्यक्तिहरूले नै भ्रष्टाचारलाई प्रोत्साहन दिन्छन्, टेवा पुर्याउँछन् र प्रोत्साहित गर्छन्। त्यसो हुनाले पशुपतिको बारेमा तपाईँले भन्नुभयो, चाहे जग्गाको कुरा होस्, चाहे आरतीको कुरा होस्, या आएका त्यहाँ चढाइएका रकमहरूको कुरा होस्, या त्यहाँका जग्गा जमिनको सदुपयोग गर्ने कुरा होस्, यी सबै कुराहरूमा पशुपतिको कोष समृद्ध हुनु पर्यो। निजीले लाभ उठाउने कुरा बन्द गर्नु पर्यो। गर्नु छ भने पनि कुनै ठेक्कापट्टामा दिनुपर्ने कुनै अवस्था बन्यो बाटो बनाउनु पर्यो, या भनौँ न त्यहाँ चाहिँ पुरै बसमा पार्क भएको ठाउँमा पिच गर्नु पर्यो, त्यो ठेक्कापट्टा त दिन सकिन्छ। त्यहाँ पनि अनुचित कामहरू नहोस्। त्यसमा पनि पशुपतिको चाहिँ यो चाहिँ आरतीको त यो ठेकापट्टाको कुरा पनि होइन, पशुपतिनाथको आफ्नै कर्तव्यको कुरा हो र पशुपति विकास कोषको जिम्मेवारी कुरा पनि हो। यस्ता कुराहरू पैसा कमाउने माध्यम बन्नु दिनु हुँदैन।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री, नेकपा एकीकृत समाजवादीका अध्यक्ष। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।